त्यसको साइज होला नि त आफ्नो फेरि
कस्तो के को साइज हुन्छ?
नक्साको।
नक्साको साइज ठुलो बनाउनु, डलर ठुलो बनाउनु के, एकको अलिक ठुलो बनाउनु, दुईको डलर ठुलो बनाउनु, अझ ठुलो बनाएर हाल्नु नक्सा। हामी त ठुलो बनाउनु भन्छौँ। अझै सेनालाई लगेर त्यहाँ परिचालन गर्नु लिपिलेख लिपियाधुरा कालापानीमा। केपी ओलीले जस्तै स्ट्यान्ड लिनु न तपाईँहरू।
केपी ओलीले राखेको थिए लिम्बियाधुरामा सेना।
के त्यो चुच्चे नक्सा 100 रुपियाँको नोटमा र त्यो डलरमा हालेको कसले हो?
सेना राख्नलाई त युद्ध डिक्लेयर हुनु पर्यो नि त। युद्धै नभइकन सेना कसरी सीमामा गएर बस्छ?
ए बा, सुन्नु न, यो देश हाम्रो हो के। वाल लगाउनु सुरु गरे भयो त उहाँहरूले भने के, भोलिबाट सीमा प्रत्येक हाम्रा सीमा चाहिने नाकाहरूमा उहाँहरूले वाल लगाउनु सुरु गर्ने के।
तपाईँको सरकारले किन सुरु गरेन त्यतिखेर?
ए बा, उहाँहरू गर्छु भनेर आयो होइन भने के, फेरि
होइन,
किन गर्न सक्नु भएन?
यही कुरा छ के तपाईँहरूको,
कति समय लाग्छ?
35 वर्षसम्म त तपाईँहरूकै सरकार थियो नि
40
फेरि म्याथमेटिक्स फेल के।
त, कसरी फेल?
62 63सम्म राजा छ अनि कसरी 35 वर्ष हुन्छ 83मा?
62 63सम्म, 63 कतिसम्म छ राजा भन्नु त?
सुन्नु न, त्यो बिचमा पनि 5 वर्ष सरलगै 64मा लगेर माओवादीले चलायो।
62-64मा राजा छ भन्नुभयो नि।
त्यहाँबाट पछि चाहिने माओवादी काङ्ग्रेस मिल्दै धेरै जस्तो चलाए। केपी ओली त कुर्सीमा बस्ने बित्तिकै भारतलाई समस्या हुन्छ कि मोदीलाई समस्या हुन्छ। आज मोदीले सुन्नु, आज सही प्रश्न सुन्नु, अब आज त्यही पाप कुर्ल्या छ मोदीलाई, अब कुर्सीबाट लखट्छन् फेरि भारतीय जनताले।
2051 सालमा केपी ओली चाहिँ गृहमन्त्री भएको होइन? 2051 सालमा
यहाँ नेकपा एमालेको जस्तै हालत हुन्छ भन्दैछ नि इन्डियामा पनि। तपाईँ के भन्नुहुन्छ?
के
केपी ओली गृहमन्त्री भएको होइन नि?
जस्तै यहाँनिर नेपालमा भदौको 23-24मा जुन खालको हालत नेपालमा भयो,
म त आज पनि के भन्छु भने मोदीले जुन चाहिने तपाईँको हाम्रो देशलाई चाहिने तपाईँको सकाउने काम गर्दै थियो नि, त्यसको चाहिने ठ्याक्कै अब भारतीय जनताले उसलाई ठोक्नुपर्छ भन्ने हो म त। मोदीले जसरी चाहिने तपाईँको हाम्रा भाइ बहिनीमाथि चाहिने खेल्यो नि, बानेश्वरमा जसरी चाहिने लासको प्रसाद गरायो नि, त्यस्तै गरी अब त्यो मोदीलाई पनि लखट्नुपर्छ क्या त्यहाँका जनता।
तपाईँको नेतालाई लखड्दा चाहिँ तपाईँ गलत भन्नुहुन्छ, मोदीलाई चाहिँ कसरी सही भन्नुहुन्छ यो विषयमा?
के मैले कहिले गलत भने?
तपाईँले भन्नुभएको थियो भाद्र
भनेपछि केपी ओलीलाई लखेट्नु सही हो।
होइन, सुन्नु न, मैले के भनेको भने केपी ओलीलाई लखट्या होइन कि उहाँ आफै जानुभयो, जनता मार्न भन्दा बरु म भाग्न ठिक हुन्छ भनेर जानुभयो क्या।
23-24को आन्दोलनमा
ए म मर्छु भनेर भाग्नु भएको के?
यसरी बुझ्नु न भने।
कहाँ आफै जानुभयो भन्नुहुन्छ?
छैन, तरजना मारिसकेपछि त के मार्छु के मार्नु
ए बा यार, तपाईँ हो यही होइन त, सुन्नु होइन।
सुपारी टारमा भएको मान्छे शिवपुरीमा छु भन्नुभयो।
बिचरा तपाईँहरू क्या यो आफ्नो चाहिँ गल्ती भयो भने लुकाउन कति माहिर है।
ए भोलि अब आन्दोलन भयो भने अनि यिनीहरू भाग्दैनन्? अब बालेन शाह सुदनजीहरू कोही नभाग्ने हो नि त यिनी?
बल्ल स्वीकार्नु भयो के केपी ओली भागेकन् भन्ने, आफै गए होइन रे।
सुन्नु न, होइन भागेको कुरा होइन क्या। मैले के भने के सेनालाई अर्डर, सुन्नु न, के सेनालाई अर्डर दिने, नेपाली जनता मार्न लाउने, तपाईँहरूको उद्देश्य त्यही हो?
किन हेलिकप्टर चढ्नु पऱ्यो त? गाडी थियो त, करोडौँको गाडी त नेपाल सरकारलाई दिएको थियो त।
सेनालाई आदेश दिएर नेपाली जनता मार्न लाउने सडकमा, बरु आफू भाग्ने।
ए नेपाल सेनाले मार्यो
सुन्नु, एउटा तपाईँको चाहिने राष्ट्रिय सेवक भनेको हामी चाहिँ जनताको नोकर हो के। भोलि म पोलिटिक्स गर्छु नि, म जनताको नोकर हो, म आज पनि जनताको नोकर हो, भोलि गएर म प्रधानमन्त्री भए पनि जनताको नोकर हो के।
तपाईँ कि नेकपा एमाले? सबै जनताले चाहिँ बालेन सरकारलाई मन पारेर तपाईँले विरोध गर्नु कसरी नोकर हुनुहुन्छ तपाईँ?
सुन्नु न भने के, जनता मारेर चाहिँ सफलता होइन, यो कुरामा हामी पनि भन्छौँ। सुन्नु न, ए बाबा,
कसले मार्यो त नि जनता भन्नु न, खालि जनता मार्यो जनता मार्यो, कसले मार्यो भन्नु न?
आज मारिरहेको छ त, ढाड सेकिरहेको छ, सुकुम्बासीको ढाड सेकेकै छ तपाईँको चाहिँ जताततै जनतालाई कहाँ कहाँ सुख छ त ल नि।
सत्तामा जो थियो त्यसैले मार्यो।
तपाईँको सरकार भन्दाखेरि ढाड सेकिएन, अहिले चाहिँ ढाड सेकियो भन्ने तपाईँ
ए पहिला यहाँभन्दा त पहिला धेरै सहज थियो क्या, तपाईँ यसरी बुझ्नु न। अहिले दैलेखको पेट्रोल हालेर हामी, सुन्नु न, दैलेखको पेट्रोल सुन्नु, दैलेखको पेट्रोल हालेर हामी सरर चाहिँ बाइकमा हिँड्थ्यौँ।
कसरी सहज थियो? एउटा सामाजिक सञ्जाल चलाउँदा बन्द गर्ने सरकारले अरू सहज छ भन्नु तपाईँले?
त्यहाँको दैलेखको ग्यास चाहिँ हामी अहिले भात पकाउँथ्यौँ।
सरकारले शिक्षा र स्वास्थ्यमा लगाएको 3% कर हटाइसक्यो, तपाईँलाई थाहा होला नि।
के
3% कर हटाइसक्यो भर्खरै स्वास्थ्य र शिक्षामा लगाएको।
ए नहटाए त उहाँहरूलाई हटाउँछन् नि फेरि जनताले। उहाँहरू त लाज पचाउनु भएको के हो, हटाउनु भएको भनेर तपाईँहरू फेरि छाती फुल्ल्याएर नबोल्नु न भने।
यो जनताले लिएर आएको सरकार हो क्या, यो हट्दैन यत्तिकै। जस्तो हिजो तपाईँहरूको गठबन्धनको सरकार जस्तो होइन क्या, यो जनताको सरकार यो हट्दैन यत्तिकै, हट्दैन यो पार्टीको होइन,
पार्टीको सरकार भन्नु न, रासोपाको सरकार भन्नु कि भाइ, जनताको सरकार नभन्नु न भने क्या।
अनि रासपालाई जिताएको कसले त?
जनताले भोट दिएको, जनताले भोट दिएर जिताएको सरकार हो नि त नि।
सुन्नु न, रासोपा पार्टीको सरकार जनताले जनताको चाहिने के भने म्यान्डेट दियो जनताले। तर अब यिनीहरू चाहिने त्यसको दुरुपयोग गरे भने, जनताको 2/3 भोटको म्यान्डेटको दुरुपयोग यिनीहरूले गरे भने फेरि यिनलाई जनताले फेरि सडकमा घिसार्छ, त्यो 100% हो। जनताले त कसैलाई छुट दिन्छ भने के, सही काम गऱ्यो भने जनताले ताली बजाउँछन्, गलत काम हुने बित्तिकै तपाईँको चाहिने फेरि जनताले यी 2/3 म्यान्डेट दिएका जनताले भोलि यसरी गालीको बर्सात हुन्छ नि।
यसले यताबाट खिच्नु भयो।
तपाईँहरू यो भिडियो रेकर्ड गरेर राख्नुहोस् कि आजै। ए बाबा, तपाईँको चाहिँ जनतालाई खै त सुविधा कहाँनिर चाहिने, शिक्षामा चाहिँ फेरि कर लाउने फेरि नीति ल्याउने, अनि तपाईँको चाहिँ मेडिकलमा कर लाउने नीति ल्याउने, अनि जताबाट पनि जनताको ढाड सेक्ने होइन।
अनि राज्यको आय स्रोत के त कर लगाएन भने?
तपाईँको चाहिने के
राज्यको आय स्रोत के त कर लगाएन भने फेरि
ए अब त्यसो नेतालाई भात खान जनताले चाहिने जबरजस्ती पैसा तिर्नुपर्ने।
देश विकास गर्नको लागि कर त लगाउनु पर्यो नि।
तपाईँको गठबन्धनको सरकारले गर्न नसकेको काम चाहिँ 100 दिनमै गर्नुपर्ने यो सरकारले होइन।
सुन्नु न, के गर्यो
तपाईँको गठबन्धनको सरकारले गर्न नसकेको काम चाहिँ कति वर्ष, 100 वर्षमा
न गर्छु भनेर आएपछि गर्नु परेन भाइ।
100 दिनमा कसरी गर्छ ल भन्नुहोस्?
अनि तिमी कुर्सीमा बस्दाखेरि मैले चाहिँ डाहा गर्ने, अनि तिमीलाई हटाएपछि मैले गर्नु परेन।
डाहा होइन, त्यो त जनताको काम नगरेपछि जनताले आन्दोलन गरेर हटाएको हुन्।
तपाईँको
अनि त्यसको स्ट्याटस कसले लेखाएको थियो त? चर्का चर्का स्ट्याटस ए ठोक्नुपर्छ भन्ने को थियो? पानी बाँड्ने को थियो?
हिजो म स्वयंसेवक भनेर ज्याकेट लाउने टिओबी परिचालन गर्ने को थियो?
पानी बाँड्नु गलत हो र? पानी बाँड्नु गलत हो?
तपाईँको पानी बाँडेको मान्छे फेरि लिडर कसरी हुने? यो तिमीहरू चाहिँ सिधा सिधा के हो भने तपाईँहरूले के चाहिँ बुझ्नुपर्छ भने यो देशमा तपाईँको परिवर्तन ल्याउनलाई चाहिने उहाँहरूले 1 2 3 4 5 हाम्रा एजेन्डाहरू हुन्। हिजो चाहिने चुनाव अगाडि चाहिने जसले खान पाएको छैन त्यसलाई चाहिने तपाईँको त्यसले खान पाउनु हाम्रो एजेन्डा हो, जसले चाहिने उपचार पाएको छैन त्यो चाहिँ हाम्रो एजेन्डा हो भनेर उहाँहरू चाहिने कुर्लिँदै आउनुभयो। ठ्याक्कै उल्टो गर्नुभयो कि न? सुकुम्बासीले चाहिने कुहिएको चामल खानुपर्ने बाध्यता, सुकुम्बासीले औँसा खानुपर्ने बाध्यता, उहाँहरू चाहिने त्यही खाना उहाँहरूले खाए भयो त। अहिले एकचोटि ट्राई गरे भयो नि तपाईँहरूले होल्डिङ सेन्टरमा लगेर ए गर्छु भन्ने मजाले सुन्नु, मान्छेलाई नाङ्गो बनाउने, त्यहाँबाट ब्रान्डेड लुगा किनिदिँदैछु भन्ने।
ए व्यवस्थापन गर्छु भन्नुभएको छ क्या? व्यवस्थापन गर्छु भन्नु
पहिला तपाईँहरूले के तपाईँहरूले नाङ्गो बनाइदिने पहिला होइन, उहाँका चाहिने घर बासको निश्चित नगरेर बडाम बडाम उहाँहरू बस्ने टहराहरू हान्ने अनि मान्छेलाई नाङ्गो बनाउने, त्यहाँबाट पछि मैले ब्रान्डेड लुगा किन्दैछु तपाईँ चिन्ता नगर्नु भन्ने।
नाङ्गो बनाए होल्डिङ सेन्टरमा राख्थे।
अनि त्यहाँ अस्ति भर्खर डुबान परेर चिच्याकल्लो देख्नुभयो नि तपाईँहरूले।
तपाईँहरूलाई निकै छटपट्टि भएको छ है यो बालेन सरकार, यो राजसभाको चाहिँ दुई डे आउँदा एमाले निकै छटपट्टि भएको छ क्या, धेरै छटपट्टि भएको छ क्या।
ए बाबा के छटपटी छ हाम्रो? के छटपटी? के को छटपटी? ल
सत्तामा भए बल्ल पावरमा भइन्छ भन्ने हुन्छ।
ए भनेपछि यो सरकार ढलेपछि म प्रधानमन्त्री हुने हो?
तपाईँ त प्रधानमन्त्री बन्छु भनेर घोषणा गरिसक्नु भएको छ।
नै म प्रधानमन्त्री हुने हो?
हेरौँला नि त तपाईँ प्रधानमन्त्री कुनै दिन भयो भने के गर्नुहुने रहेछ?
त्यो हामी गर्छौँ नि, म गर्छु, अहिले भर्खर छोड्दै भएको भने के गर्नुहुन्छ भन्ने कुरा नगर्नु न।
तपाईँलाई तपाईँ जस्तो यहाँ गफ लाउनलाई भोट दिन्छ जस्तो लाग्छ?
के कस्तो नपत्याए एक दिन पत्याउँछन्।
जनताले पत्याउँछन् जस्तो लाग्छ? जनताले दुई तिहाईको सरकार बनाएको छ क्या, दुई तिहाईको सरकार दिएको छ।
दुईटा कुर्ची चाहिँ दिएको छन् ढाड सेक्नलाई, जनताले ढाड सेक्नलाई कुर्ची चाहिँ दे, काम चाहिँ खै त भने क्या?
तपाईँ चाहिँ एक्लै कुद्लेर हुन्छ यहाँ? खै जनताले राम्रै भनेका छन् त।
के राम्रो, के राम्रो?
हेर्नु त, तपाईँहरू एमाले यस्ताले हो क्या नराम्रो भन्ने?
चुल्ठा पालेका राम्रो भन्ने के
ए चुल्ठा पाल्दैमा नराम्रो हुन्छ?
के त भने त्यो खगेन्द्र सुनारको लामो बाल छ, चुच्चो नाक छ, त्यही राम्रो होला, अनि बालेन शाहको कालो चस्मा राम्रो होला, अरू के त?
कपाल पाल्नु अपराध हो र?
तपाईँले भन्नुभयो म प्रधानमन्त्री भए भने गर्छु भन्नुभयो,
ए चस्मा लाउँदैमा चुल्ठो उस पाल्दैमा नराम्रो भन्ने हुन्छ?
अरू के त? के परिवर्तन त?
त्यही चुल्ठो पालेका खगेन्द्र सुनारलाई चाहिँ जनताले मन पराए।
परिवर्तन देख्नु भएको छैन,
हजुर
त्यही तपाईँले भन्नुभयो नि चुल्ठो पालेको
ए हिजो त हाम्रा नेताले पनि 10 चोटि जितेका छन् क्या चुनाव, मन नपरायो हाम्रो नेतालाई, त्यही नेपाली जनताले भोट दियो होइन?
त्यो त त्यति बेलाको व्यवस्थामा डर धम्की देखाएर जबरजस्ती भोट हाल्न लगाए भन्ने आरोप छ।
त्यति बेला कसले कसले धम्की दियो?
यो त योभन्दा पहिलाको जनतासँग सोध्नुहोस्, यो त डर धम्की लगाएर चाहिँ भोट हालेको भन्ने आरोप छ।
कसले दियो धम्की? ए तपाईँलाई खिचे खिच्नु नखिच्ने नखिच्नु, नत्र मैले केही गर्छु भनेको छु तपाईँलाई मैले।
होइन, यो तपाईँ आज यदि यहाँ बोल्दै गर्दाखेरि योभन्दा यो हुने पहिला चुनावमा चाहिँ जनतालाई डर धम्की देखाएर
ल कसले धम्की दियो तपाईँलाई भन्नु न? नेकपा एमाले यो नेताले मलाई भोट हाल्ने बेला धम्की दियो भने तपाईँहरू ल्याउनुहोस् न प्रमाण। अहिले भएर हामी चाहिँ उहाँलाई फोन गरेर म यहीँबाट भन्छु ल।
यो तपाईँहरूमाथि आरोप हो।
तपाईँहरूले त के हो भने, तपाईँहरूले के भने एमालेको केही प्रमाण चाहिएन कि तपाईँहरूलाई, मजाले जे पनि तपाईँहरू अब त घरमा श्रीमतीसँग झगडा पऱ्यो भने पनि अब केपी बालाई पनि गाली गर्ने होइन, एमाले गर्दा भयो भन्ने।
केपी बाबालाई गाली गर्ने,
अनि तपाईँ घरमा चामल सक्यो, केपी बाले गर्दा भयो, एमाले गर्दा भयो, अनि फेरि जेल गइयो, अनि केपी बाले गर्दा एमाले गर्दा होइन,
गाली पनि कसलाई गरौँ होइन, गाली गर्ने मान्छे छैन, केपी बालाई गाली गर्ने भन्छन्।
त्यो बनाएर आफै हो नि।
अनि विदेश एयरपोर्टबाट उड्न पर्ने भयो केपीले गर्दा एमाले गर्दा।
35 वर्ष देश किन डुबायो?
ए बाबा काङ्ग्रेसले पनि सरकार चलायो होला, माओवादीले पनि सरकार चलायो होला, अहिले रासोपाले सरकार चलाउँदैछ
फेरि 35 वर्ष भन्नुभयो तपाईँले।
जति तर्क गरे पनि म भन्छु, जति तर्क गरे पनि मान्छेले कुरा र कुलो जति पनि बढाउन सकिन्छ, एमाले खराबै हो।
तपाईँका पनि बा हुन् केपी शर्मा ओली, तपाईँका पनि बा हुन् केपी शर्मा ओली।
ल मैले सिधै भन्दै हेरौँ, एमाले खराबै हो।
होइन? उहाँ चाहिँ।
यो देशलाई यो अवस्थामा पुर्याउने।
भन्दैछन् एमाले।